भातगाउँले भाइ, त्यसपछि हाम्रो मेरो जीवन भनौँ, मेरो म पीडितलाई खोज्दै खोज्दै मलाई यहाँसम्म पुर्याउनु भएका हाम्रा हिम्मत भाइ, साथै सम्पूर्ण हाम्रो यो म्युजिक कमाउने खालका भए, अलिअलि खानाको लागि बस्नको लागि अलि गुजेरा चलिराखेको छ। मेरो दुःख पीडाको सबै कुराहरू सबै लेखिसकेको छ, हजुरले किताब छापिसकेको छ, हेर्नुहोला। सबै कुरा उहाँ हाम्रो यो साझ दोहोरीमा अब दोहोरीको अब समूहले लेखिसक्नु भएको छ, भनिसक्नु भएको छ, स्वीकार्नुहोला। मलाई धेरै धेरै खुसी लाग्यो, यस्तो होला भनेर मैले सोचेको थिएन। बिचमा मलाई यस्तो पीडा लाग्यो, के गर्ने, कता जाने, के गरेर खाने भन्ने जस्तो पीडा लागेको थियो। अहिले मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो, अहिले यस्तो होला भन्ने मलाई थाहा थिएन। जे होस्, भगवान्ले पनि साथ दियोस् हाम्रो अमृत भाइलाई, हाम्रो भातगाउँले, अरे सरी, हाम्रो हिम्मत भाइलाई, साथै हाम्रो म्युजिसियन साथीहरूलाई, हाम्रो त्यसैमा हाम्रो साथ दिने धेरै सहयोग गर्नुभयो मेरो लागि। पूर्वको भए तापनि तर नेपाली त हामी सबै एउटै नेपाली हौँ, नेपाली भाषा बुझिन्छ। केही त्यसमा अब पश्चिमी भाषा अलिकता नबुझ्ने भए पनि उहाँले धेरै मलाई धेरै धेरै साथ दिनुभयो। मलाई उहाँलाई धेरै हार्दिक शुभकामना व्यक्त गर्दछु हृदयदेखि। त्यहाँबाट अब त्यसपछि अब म दुई लाइन मात्रै, पहिलो लाइन अहिले हाम्रो त्यो के अरे नामै आउँदैन उहाँको, अनमोल भाइ पत्रकार हुनुहुन्छ, एकिन्द्र पत्रकार भाइले उहाँले पनि त्यसपछि उहाँले खोजिसक्यो भने उहाँ पनि खोज्दै जानुभयो। ठिक छ दिदी, तपाईँ कहाँ लुकेर बस्नुभएको थियो अहिलेसम्म, ठिक छ, तपाईँको आँट छ, अझै पनि स्वर छ, गाउन सक्नुहुन्छ भन्यो भने म तपाईँलाई सहयोग गर्छु, साथ दिन्छु भनेर भन्नुभयो। अहिले यो एउटा दोहो ठाडी, पश्चिमे ठाडी अहिले रेकर्ड गरेर भिजुअल गरेर, अब भिजुअल हुनु बाँकी छ, सबै कुरा भइसकेको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँको अनमोल भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्दै म दुई शब्द मेरो रेकर्ड भएको गीतलाई हजुरलाई सुनाउन चाहन्छु, स्वीकार्नुहोला। धेरै भयो गीत नगाएको, काहीँनिर गल्ती भए पनि स्वीकार्नुहोला, काहीँनिर अब बिग्रन पनि सक्छ। अब बिचमा मैले मेरो गीतै हराएँ, भाकै हराएँ, मै हराएँ, कता कताबाट अहिले गरेर मैले गीत शब्द लय मैले गरिराखेकी छु। केही भाइहरूले पनि खोजेर मलाई साथ दिनुभयो। काहीँनिर यसो काहीँ बिग्रे पनि माफ गरिदिनु होला।